तय गर्छ। साधारण सभाले तय गरिसकेपछि निर्वाचन कार्यक्रम घोषणा गर्नका लागि निर्वाचन समिति बन्छ। त्यसपछि उद्योग वाणिज्य सङ्घले नै रिन्यू गर्नका लागि, नवीकरण गर्नका लागि समय दिन्छ। त्यो निर्वाचनको हुन रिन्यू गर्न पाइने व्यवस्था छ, अनि त्यो रिन्यू गर्ने समय दिन्छ। एक वर्ष पुगेकाले भोट हाल्न पाउने, सदस्यता लिएको एक वर्ष पुगेकाले, र 2 वर्ष पुगेकाले उठ्न पाउने विधानमा व्यवस्था छ। र त्यो सबै काम चाहिँ यहाँको कार्य समितिले नै गर्छ, त्यो साधारण सभाले दिएको अधिकार प्रयोग गरेर। अनि हामीलाई निर्वाचन समिति जो गठन गर्छ, गठन गरेको निर्वाचन समितिलाई पनि कार्य समितिले नै निर्णय गरेर यी यी सदस्यहरू चाहिँ बोनाफाइड सदस्य हुन् है भनेर हामीलाई त्यो लिस्ट निर्वाचन समितिलाई उपलब्ध गराउँछ। र हामी त्यही उपलब्ध गराएको लिस्टलाई नै रिन्यू गरेको छ कि छैन त भन्ने कुरा भेरिफाई गरेर मतदाता नामावली निकाल्छौँ। त्यस कारणले निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कुरा कुनै मतदाताको वा कुनै सदस्यको चित्त नबुझ्दा त्यो साधारण सभामा वा कार्य समितिमा कुरा उठाउनु पर्ने विषय हो भन्ने हामीलाई लाग्छ। निर्वाचन समिति त कार्य समितिले नै अनुमोदन गरेर दिएको लिस्टलाई मतदाता सूची हुन योग्य छ कि छैन भनेर नवीकरण गरेको रसिद मात्रै भेरिफाई गरेर मतदाता सूची निकाल्ने भएकोले हाम्रो जिम्मेदारी मतदाता बनाउने बारेमा हाम्रो जिम्मेदारी छैन।
सर, यो प्रोक्सी भोटको विषयमा।
प्रोक्सी भोट विधानमै छैन, त्यस कारणले गर्दा पहिले प्रोक्सी भोट थियो, विधानमा नभएकोले गर्दा प्रोक्सी भोटको व्यवस्था यसपालि छैन। प्रोक्सी भनेको के हो भने जो कम्पनीको मालिक वा संस्थाको मालिक हुन्छ त्यो प्रोप्राइटर स्वयंले भोट हाल्नुपर्छ। पार्टनर पनि प्रोप्राइटर हुनसक्छ। त्यो प्रोप्राइटर बाहेक उसले कसैलाई अधिकार दिएर कुनै कर्मचारी वा संस्थापक नभएको, मालिक नभएको मान्छेलाई भोट हाल्न दिने अधिकारलाई प्रोक्सी भनिन्छ।
हजुर दाइ, भन्नुहोस् न।
त्यस्तो प्रोक्सी भोट दिने अधिकार चाहिँ उद्योग वाणिज्य सङ्घ सुनसरीको विधानमा छैन, त्यो हटाइएको छ।
हेलो।
त्यस कारणले यहाँ कुनै भोटर पनि प्रोक्सी छैन।
हस्।
यस्तो छ, कसैले 10 वर्ष 15 वर्षको पनि नवीकरण गराउन सक्छ। कोही मान्छे यस्तो हुन्छ कि म व्यापार चलाउँछु, म पटक पटक आइरहन सक्दिनँ, त्यसैले मेरो संस्थाको नवीकरण शुल्क सालको 500 रुपियाँ लाग्छ, त्यो सालको 500ले मेरो चाहिँ 5000 रुपियाँ लिइदिनु 10 वर्षको लागि भनेर कसैले बुझायो भने त्यो पनि दिन पाउने राइट छ। त्यो असार मसान्त अगाडि त्यो आर्थिक वर्षको दिन मिल्छ, होइन? अनि यो निर्वाचनको सूचना निकालेपछि चाहिँ मतदाता हुन योग्यता पुर्याउनका लागि नवीकरण गर्न अनिवार्य छ। त्यो नवीकरण गर्नका लागि चाहिँ यही आर्थिक वर्षको भन्नाले गत असार मसान्तको सम्मको नवीकरण गरेको चाहिने भएकोले त्यही असार मसान्तसम्मको नवीकरण प्रायले गर्छन्, पछाडिसम्मको गर्दैनन्। तर यहाँ हामीले भेरिफाई गर्दा चाहिँ केही मतदाताहरूको चाहिँ 79 80, 80 81 सम्मको पनि मतदाता त्यो नवीकरण भएको देखिन्छ र त्यो हुन स्वाभाविक हुन सक्छ सङ्ख्यामा।
कति प्रतिशत नपर्ने? Thank you.